बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म प्रकाश। समाचार सत्य खोज्ने मार्ग, समाचारले समाज जोड्छ, जनकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। पर्यटकीय नगरी पोखरा र यहाँको प्राकृतिक सौन्दर्य नेपाली मात्र होइन, विश्वका धेरै मुलुकका पर्यटकका लागि आकर्षणको केन्द्र बन्ने गरेको छ। नेपाल आएका पर्यटक पोखरा नपुगी फर्कन चाहँदैनन्। पर्यटन संस्कृतिमा अब्बल मानिएको पोखरा पछिल्लो समय यता यहाँ लुकीछिपी हुने देह व्यापारका कारण केही बदनाम समेत हुन थालेको छ। त्यसमाथि रेड लाइट जोन स्थापना गरिनुपर्छ भन्ने स्वयं गण्डकी प्रदेशका मुख्यमन्त्रीको अभिव्यक्तिले नेपालमा यौन व्यवसायको वैधानिकतामाथि बहस सुरु भएको छ। आजको बाइलाइन यही प्रसङ्गमा।
पर्यटकीय नगरी पोखरामा पेचिलो बन्दै यौन व्यवसायको बहस। मुख्यमन्त्रीको सार्वजनिक रूपमै घोषणा, रेड जोनको व्यवस्था गरौँ। किन बन्यो मुख्यमन्त्रीको भनाई विवादमा? नेपालमा यौन व्यवसायको बहस कति जायज कति नाजायज?
पोखरा नेपालको प्रमुख पर्यटकीय नगरी हो। सुन्दर दृश्यहरूको लागि पोखरा संसारभरि नै प्रसिद्ध छ। तर पोखराको चर्चा सौन्दर्यमा मात्र सीमित छैन। पछिल्लो समय पोखरामा फैलिएको विकृतिका कारण पनि पोखरा चर्चित बनेको छ। पर्यटनसँगै पोखरामा भित्रिएको अवैध यौन व्यवसायले सहरलाई चर्चित बनाएको हो। पछिल्लो समय बागलुङ बस पार्क र लेकसाइडमा सीमित अवैध यौन व्यवसाय अहिले पोखराको अन्य ठाउँमा समेत फैलिएको छ। हेरौँ यो रिपोर्ट।
पर्यटकीय नगरी पोखरा प्राकृतिक सौन्दर्यको कारण नेपाली मात्र होइन, विश्वका धेरै मुलुकका पर्यटकका लागि समेत प्रमुख गन्तव्यका रूपमा रहेको छ। त्यसैले नेपाल आएका पर्यटक पोखरा नपुगी फर्किने गरेको घटना विरलै होला। पर्यटन संस्कृतिमा अब्बल मानिएको पोखरा पछिल्लो समय यता यहाँ लुकी छिपी हुने देह व्यापारका कारण केही बदनाम समेत हुन थालेको छ। पोखराको बागलुङ बस पार्क र लेकसाइड क्षेत्र खुलेआम देह व्यापार हुने स्थानका रूपमा चर्चामा आएका थिए। पर्यटकीय नगरी पोखरामा खाना बस्नका नाममा खोलिएका होटल तथा रेस्टुरेन्टमा हुने गरेका यस्ता अवैधानिक व्यवसाय सञ्चालन गरेका कैयौँ व्यवसायी करोडपति बने, तर विभिन्न बहानामा देह व्यापारमा संलग्न युवतीहरू भने रोडमा पुगे। नारीको शरीरमाथि बार्गेनिङ चलाएर करोडौँ आर्जन गरेका मालिकहरू यति बेला गुमनाम छन्। केही रुपैयाँका लागि आफ्नो अस्मितासँग सम्झौता गरेर यौनभोगीहरूलाई सन्तुष्ट दिने युवतीहरू सामाजिक प्रतिष्ठालाई नै बन्दकीमा राखेर विभिन्न तवरबाट अझै यौन व्यवसायमै संलग्न रहेका छन्। यति बेला देह व्यापारको अखडाका रूपमा बदनामी कमाएको पोखरा बागलुङ बस पार्क र नाङ्गो नाच प्रस्तुत हुने लेकसाइडका डान्स बारको स्वरूप फेरिएको छ। यी क्षेत्रमा अहिले खुलेआम यौन लीला हुन छाडेको छ। जब यौन व्यवसाय यो ठाउँबाट हट्यो, विभिन्न बहानामा खुलेका होटल तथा रेस्टुरेन्ट पनि यहाँबाट पलायन भए। तर अहिले पनि पोखराका विभिन्न क्षेत्रमा यौन व्यवसाय सञ्चालनमा छन्। बागलुङ बस पार्क र लेक साइडमा अखडा जमाएको यौन व्यवसायको अहिले ठाउँ परिवर्तन भएको छ, तर व्यवसाय भने बन्द भएको छैन। पोखराका पूर्व अघोषित रेड लाइट एरियामा प्रहरीले उच्च सतर्कता अपनाउन थालेपछि पोखरा र आसपासका क्षेत्रहरूमा यस्तो धन्दा चल्न थालेको हो। बेला बेलामा प्रहरीले पोखराको हिम्जा, सुर्जना चोक, लेखनाथमा सञ्चालित होटल तथा सार्वजनिक स्थलहरूबाट यौन कार्यमा संलग्न जोडी नियन्त्रणमा लिने गरेको छ। होटलहरूमा प्रहरीको निगरानी बढेपछि सार्वजनिक स्थल, जङ्गल तथा एकान्त स्थानहरूमा यौन क्रियाकलाप बढेका छन्। अहिले पोखराका केही रमणीय स्थल तथा पार्कहरूमा अस्वाभाविक क्रियाकलाप गर्दै गरेका युवा युवती तथा यौन जोडीहरू भेटिने कुरा सामान्य भइसकेको छ। पछिल्लो समय होटलमा प्रहरीको निगरानीका कारण विभिन्न नाममा खुलेका मसाज सेन्टरमा यौन धन्दाले प्रश्रय पाइरहेका छन्। यौन धन्दाको बाछिटा पोखरा बाहिरका होमस्टे तथा ग्रामीण इलाकामा समेत देखिएको छ। यी ठाउँहरूमा कलगल हायर गरेर स्वर्ण रात बिताउन चाहनेहरूको मुख्य गन्तव्य बन्न थालेको छ।
भर्खर कलेज पढ्दै गरेका युवतीहरू समेत कलगल पेसामा संलग्न रहेको प्रहरी तथ्याङ्कले देखाएको छ।
यौनजन्य क्रियाकलापको सम्बन्धमा अहिले पनि हाम्रो समाजमा बहस हुन सकेको छैन। चाहनामा होस् या बहानामा यौनजन्य क्रियाकलाप भने भइरहेका छन्। क्यामेरामा गणेश अधिकारीका साथमा माधव पनेरू, पोखरा।
अवैध रूपमा यौन व्यवसाय फैलिएपछि अहिले यौन व्यवसायलाई वैधानिक बनाउनु पर्ने बहस पनि सुरु हुन थालेको छ। बढ्दै गएको बलात्कारका घटनाहरू समेत यौन व्यवसाय वैधानिक हुँदा कम होला हुन सक्छ भन्ने कतिपयको मान्यता पनि छ। पछिल्लो समय राज्यका जिम्मेवार व्यक्तिहरूबाट नै व्यवसायलाई वैधानिक बनाउनु पर्ने आवाज उठ्न थालेपछि अहिले नयाँ बहस सुरु भएको छ। यो प्रसङ्ग जोड्नेछौँ अहिले छोटो विश्राम। यौन व्यवसायको वैधानिकताको प्रश्न नयाँ होइन। हाम्रै समाजमा वैधानिक व्यावसायिक यौनकर्मीहरू रहेको उदाहरण साक्षी छ, जसलाई कुनै समय नगरवधू भनिन्थ्यो। वैशालीकी नगरवधू त्यसको उदाहरण हुन्। अहिले गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको अभिव्यक्तिपछि यौन व्यवसायलाई वैधानिकता दिनुपर्ने बहस चलिरहेको छ। हेरौँ यो रिपोर्ट।
यौन हरेक जीवित प्राणीको प्राकृतिक आवश्यकता हो। त्यसो त यौन व्यवसाय प्राचीन समयदेखि चल्दै आएको दृष्टान्त पढ्न पाइन्छ। यौन व्यवसाय विश्वका विभिन्न विकसित मुलुकमा कानुनी रूपमा नै चलेका छन्। Cambodia, Netherlands, Kenya, Brazil, Thailand जस्ता देशमा यौन व्यवसायलाई पर्यटन भित्र्याउने मूल आधारका रूपमा सरकारले नै प्रवर्धन गरिरहेको छ। यौनलाई पर्यटनसँग जोडेर ती देशहरूले आर्थिक समृद्धि समेत हासिल गरेको पाइन्छ। पछिल्लो समय नेपालमा पनि यौनलाई वैधानिक मान्यता दिएर यौन पर्यटनलाई प्रवर्धन गर्न सकिने बहस चल्न थालेको छ। यौन व्यवसायलाई कानुनी रूपमा व्यवस्थित गराउने कुरामा गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक रूपमै प्रस्ताव अगाडि सार्नु भएको छ।
र पोखरामा विकृत रूपमा रहिरहेको चाहिँ के के चिजहरू छन् त्यसलाई पनि व्यवस्थापन गर्नु पर्यो भन्ने कुरा निजी क्षेत्रले व्यवसायीले उठाइरहेकै छन् होइन। त्यस कारणले समाजमा एउटा विकृतिको रूपमा रहेको प्रोस्टिट्युसन जुन छ, यौन व्यवसाय जुन छ, त्यो यौन व्यवसायलाई पनि व्यवस्था विस्तार व्यवस्थित गर्नुपर्ने बेला आयो। त्यसमा चाहिँ कि त्यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन सक्नु पर्यो हामीले, कि प्रतिबन्ध लगाउने एउटा माध्यम छ, कि त्यसलाई चाहिँ अपराधीकरण बिअपराधीकरण भन्छौँ हामी, क्रिमिनलाइजेसन गरेर चाहिँ त्यसलाई चाहिँ त्यसको एक ठाउँ एउटा चाहिँ व्यवस्थापन गर्नु पर्यो, कि त्यसलाई चाहिँ रेगुलेसन गर्नु पर्यो।
बदलिँदो आर्थिक अवस्था, उदार सोच र मान्यताका कारण निश्चित क्षेत्रलाई यौन व्यवसाय क्षेत्र अर्थात् रेड लाइट जोन तोक्ने योजना मुख्यमन्त्री गुरुङको छ।
समाजको विकृतिलाई चाहिँ त्यो समाजमा नराख्नलाई फाल्न नसक्ने, तर त्यसलाई समाजलाई शुद्ध राख्नको लागि त्यसलाई चाहिँ समाजभन्दा अलग्गै ठाउँमा राखेर चाहिँ राख्ने चाहिँ हिप्पी गाउँहरू बनाउने चलन पनि छ, रेड लाइट एरिया खोल्ने चलन पनि छ दुनियाँमा, त्यसो पनि गरेको छ। कि त्यसो कुन चाहिँ विधि अपनाउने, तर यो चाहिँ रोग, यो चाहिँ तपाईँको कुही समाजलाई असभ्य समाजतिर डोराइरहेको चाहिँ चिजलाई हामीले सभ्य समृद्ध समाज गण्डकी प्रदेश बनाउने भनेका छौँ। यसको बारेमा छलफल गर्ने बेला चाहिँ भयो सुरु मात्रै के भनेको थिएँ, यहाँ त मुख्यमन्त्रीले रेड लाइट एरिया खोल्ने, त्यहाँ चाहिँ अनि के अरे वेश्यावृत्ति चाहिँ लाई चाहिँ एउटा अनुमति दिने, अनि त्यहाँबाट चाहिँ कर उठाउने, हाम्रो चाहिँ के अरे समृद्धि हासिल गर्ने भनेर लेखिदिए।
पर्यटकीय नगरी पोखरामा फस्टाउँदो यौन व्यवसाय र प्रदेश सरकारका जिम्मेवार व्यक्तिको सार्वजनिक प्रस्तावले पोखरामा यौन बहस चर्किएको छ। यौनलाई व्यवसायको रूपमा लुकीछिपी चलाउँदै आएका होटल व्यवसायी मात्र होइन, पर्यटक व्यवसायी समेत यौन व्यवसाय व्यवस्थित गराउने कुरामा सकारात्मक देखिन्छन्।
यो सही पनि हो, किनभने हैन सबैजना अब लुकीछुपी हैन, कतिले अब भनिराखेछन् कि कतिले बाध्यताले छ हैन, कतिले अब बाध्यतामा पहिला फसे अनि त्यसपछि अब त्यो उनीहरूको अब जीवनै त्यसमै अब त्यसैलाई अब अवैधानिक रूपमा व्यवसाय बनाएर चलिराखेछन् हैन। तर सरकारले एउटा सही रूपमा हैन अब रेड लाइटै तोकेर हैन अब उनीहरूलाई अब लाइसेन्स लिएर अब यौनकर्मी व्यवसायिकै रूपमा दर्जा, व्यावसायिकै दर्जा दियो भने बरु अहिले हुने जस्तो अब कति घटनाहरू घट्यो भनेछ, अब छापामारहरू कति गरेछ होइन, अब होटेल होटेलमा प्रहरीहरू पनि जाने, छापा मार्ने त्यस्तो काम पनि रोकिन्छ है।
व्यवसाय। यस्तो यौनकर्मीहरूलाई चाहिँ एउटा निश्चित एरिया तोकिदिएको खण्डमा सरकारलाई पनि यौनकर्मीहरूबाट ट्याक्स तिरिन्छ र त्यो ट्याक्सबाट राज्यलाई इन्कम त्यसै पनि भइहाल्छ र सरकारले पनि उहाँहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ। यदि कुनै स्वास्थ्यमा गडबडी भयो अथवा अब हुन्छ नि अब त्यस्तै भइहालेको एड्स एनतेन अब त्यस्तो रोग लागेको खण्डमा सरकारले चाहिँ उहाँहरूलाई चाहिँ फ्रीमा यस भ्याक्सिन दिएर हुन्छ कि उहाँहरूलाई चाहिँ एकदम दीर्घकालीन टाइपले संरक्षण गर्नुपर्ने हुन्छ र एउटा रेड लाइन एरिया तोकिदिएको खण्डमा एकदम पर्यटन चाहिँ अवश्य पनि भित्रिन्छ जस्तो लाग्छ।
रेड लाइट राख्दै अब तपाईँ हाम्रो लागि, हाम्रो देशको लागि धेरै राम्रो हुन्छ। अब यो राख्ने हो, तर आफ्नो एकदम देशलाई व्यवस्थित ढङ्गले राख्नुपऱ्यो होइन, जताभावी राख्नु भएन, एउटा छुट्टै एरिया राखेर राम्रो व्यवस्थित तरिकाले राख्नुपऱ्यो। अब कतिपय दिदीबहिनीहरू बेरोजगारी छ, उनीहरूको बाध्यता हुन्छ, अब त्यही काम गर्नुपर्ने, अब पढाइलेखाइ हुँदैन बिचराहरू होइन, अब व्यापार गरौँ पैसा हुँदैन, अनि त्यही भएर पनि त्यस्तो काममा लागेको हुन्छ। ठिकै छ, यो रेड लाइन एरिया पनि राख्नुपर्छ।
यौन व्यवसायलाई वैधानिक मान्यता नदिँदा आफूहरू आर्थिक शोषणमा पर्ने गरेको गुनासो यौनकर्मीहरूको छ। अहिले अवैधानिक धन्दाको रूपमा सञ्चालित यौन कार्यको फाइदा यौनकर्मीले भन्दा अन्य पक्षले लिने गरेको उनीहरू बताउँछन्। पोखरामा अवैधानिक रूपमा चलेको यौन व्यवसाय नियन्त्रणका नाममा बेला बेलामा प्रहरी सक्रिय बने पनि यसले यौन धन्दा नियन्त्रणमा कुनै प्रगति हुन सकेको छैन।
मुख्यमन्त्रीको अभिव्यक्तिमा आम पर्यटन व्यवसायको पनि समर्थन देखिएको छ पोखरामा। तर नेपाली समाजको अवस्था र मान्यता हेर्दा यस्तो बहस कति आवश्यक छ त? प्रसङ्ग जोड्नेछौँ अहिले एकैछिनको विश्रामपछि। विश्वका विभिन्न देशमा यौन उद्योग मार्फत पर्यटन व्यवसाय वृद्धि गरिएका प्रशस्त उदाहरण छन्। नेपालमा यौन व्यवसायलाई वैधानिक गरिनुपर्छ भन्नेहरूको तर्क पनि त्यही विश्वका उदाहरण हुन्। तर उदाहरण मात्र दिएर हुँदैन, समाजको अवस्था र मान्यता पनि हेर्नै पर्यो। यौन व्यवसायको कर्ममा लागेकाहरूलाई त काम वैधानिक होस् भन्ने लाग्नु स्वाभाविक नै हो। तर कतिपय मानवाधिकार कर्मीहरू पनि व्यवसायको वैधानिकतामा जोड दिन्छन्। हेरौँ यो रिपोर्ट।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले सार्वजनिक कार्यक्रममै यौन व्यवसायलाई व्यवस्थित तरिकाले अगाडि बढाउनु पर्ने धारणा अगाडि राखेपछि उहाँको यो अभिव्यक्ति चर्को आलोचनामा पर्यो। नेपालमा लुकीछिपी यौन धन्दा भइरहेको र यसबाट सरकारलाई घाटा भइरहेको उहाँको तर्क छ। मुख्यमन्त्री गुरुङले यौन व्यवसायलाई पूर्ण रूपमा बन्द गर्न नसकेको अवस्थामा रेड लाइट एरिया नै तोकेर यौन व्यवसायीलाई करको दायरामा ल्याउनुपर्ने प्रस्ताव सार्वजनिक कार्यक्रममा राख्नु भएपछि उहाँको चौतर्फी विरोध भयो। गण्डकी प्रदेशका अन्य मन्त्रीहरू पनि मुख्यमन्त्रीको अभिव्यक्तिबाट सन्तुष्ट भएनन्। रेड लाइट एरिया बनाउने पछिल्लो बहसले पोखरा मात्र होइन, सिङ्गो देश एकपटक हपक्कै तात्यो।
रेड लाइट एरिया भन्नाले रेड लाइटलाई हाम्रो नेपाली समाजले कुन तरिकाले हेरेको छ, तर रेड लाइट नहुँदा पनि अघोषित रूपमा रेड लाइट भइरहेको छ। विभिन्न यौन विकृतिहरू बढिरहेको छ, विभिन्न असुरक्षित घटनाहरू घटिरहेको छ। मान्छेलाई गाँस बास कपासको साथमा सहवासको पनि आवश्यकता पर्दछ। अब विभिन्न प्रकारले यहाँ चाहिँ अघोषित रूपमा रेड लाइट त भइरहेको छ, तर यसलाई व्यवस्थित गरेर सरकारले यसबाट कर उठाउनेदेखि लिएर यहाँका जनतालाई फेसिलिटी दिएर टुरिज्मलाई पनि टेवा पुग्ने थियो। यस कुराले गर्दाखेरि।
यौन प्राकृतिक चाहना भएको र यौन प्यास मेटाउने मानवको नैसर्गिक अधिकार भएको कुरा रेड लाइटको बहसले ल्यायो।
यौन कर्मी व्यवसायको पनि आफ्नो एउटा व्यापार हो। उहाँहरू लुकीछिपी गरेर समाजसँग डराई डराई हिँडेर काम गर्नुभन्दा एउटा सबैको इच्छा चाहना त्यो भएको भएर एउटा त्यो व्यवस्थित गर्यो भने उहाँहरूको पेसा हो र उहाँहरू सेफ हुने तरिकाले गर्दा चाहिँ त्यो राम्रो हुन्छ मेरो व्यक्तिगत विचारमा चाहिँ।
रेड लाइटको बहसले सिङ्गो देशलाई एकपटक जुरुक्कै उचाल्यो। राष्ट्रिय जनता पार्टी नेपालकी सांसद चन्दा चौधरीले नेपालमा यौन व्यवसायलाई वैधानिकता दिने कि भन्ने बारे बहस थालनी गर्नुपर्ने बताउनुभएका गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको राजीनामा दिनुपर्ने तर्क राख्नुभयो। मुख्यमन्त्री जस्तो पदमा रहेको व्यक्तिले सार्वजनिक रूपमा यस्तो अभिव्यक्ति राख्नु नेपाली समाजको मर्म विपरीत भएको भन्दै विभिन्न अधिकारकर्मी पनि मुख्यमन्त्रीको विरोधमा देखिए।
विशेष त अब यो पर्यटकहरूलाई आकर्षण गर्नको लागि रेड लाइट एरिया चाहिँ बनाउनु चाहिँ उपयुक्त हुन्न। अब पर्यटकलाई आकर्षित गर्ने अनि थुप्रै कुराहरू छन् हैन, यहाँ धेरै सम्भाव्यता पनि छ। ती चिजहरू बनाउनु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्छ। अब रेड लाइट एरिया चाहिँ यहाँ तोक्दाखेरि खास गरी अब हाम्रो नेपालको जुन एउटा संस्कृति छ, एउटा सांस्कृतिक मूल्य मान्यता, धार्मिक मूल्य मान्यता छ, ती कारणले गर्दाखेरि पनि यो भनाइ त्यति उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
पर्यटन प्रवर्धनको लागि नेपालमा यौनको सहारा लिन नपर्ने भन्दै अन्य पूर्वाधारको विकासमा लाग्न मुख्यमन्त्रीलाई अधिकारकर्मीहरूको सुझाव छ। रेड लाइट जस्तो संवेदनशील विषयले नेपालमा पर्यटन प्रवर्धन भन्दा पनि यौनजन्य हिंसा बढ्ने उनीहरूको तर्क छ।
खास गरी अब रेड लाइट एरिया तोक्दाखेरि कुनै एकजना महिलाको उसका थुप्रै अधिकारहरू उल्लङ्घन हुन्छ। खास गरी अब नेपालमा यसै त यो मानव बेचबिखन जस्ता चाहिँ जघन्य अपराधका घटनाहरू दिन प्रतिदिन बढेर गइरहेको छ। विशेष त अब भारतदेखि लिएर तेस्रो मुलुकहरूमा महिलाहरूलाई विभिन्न खालका चाहिँ यौन व्यवसायमा संलग्न गराउनको निम्ति पनि थुप्रै महिलाहरू बेचबिखनमा परेका हामीसँग डकुमेन्टहरू छन्। त्यो भावनाले अब नेपालमै त्यो खालको स्थिति रेड लाइट एरिया तोक्ने हो भने यो बेचबिखन र ओसार पसार चाहिँ एकदमै चाहिँ व्यापक रूपले बढ्ने हुन्छ र यसले चाहिँ एउटा सामाजिक मूल्य मान्यतामा चाहिँ एउटा ठुलो आघात पुग्ने स्थिति चाहिँ सिर्जना हुन्छ।
चाहना वा बहानामा नेपालमा यौनजन्य क्रियाकलाप भइरहेका छन्। मुख्य गरी नेपालको प्रमुख पर्यटकीय सहर काठमाडौँ तथा पोखरामा यौनजन्य व्यापार धेरै हुने गर्दछ। प्रहरीको संरक्षणमा होस् वा लुकी छिपी यौनधन्दा चलेकै छन्। यसैको उपज समय समयमा यौनको बहस नेपालमा चलिरहेको हुन्छ। यौनजन्य क्रियाकलाप नियन्त्रणको नाममा प्रहरीले विभिन्न समयमा यौनजन्य कार्यमा संलग्न जोडीलाई रङ्गे हात पक्राउ गरेको घटना सार्वजनिक भइरहेका हुन्छन्। तर यस्ता क्रियाकलाप नियन्त्रणको लागि प्रहरीको संरक्षण रहेको स्थानीयको आरोप रहेको छ। क्यामेरामा गणेश अधिकारीका साथ माधव पनेरू र लक्ष्मण शर्मा, पोखरा।
हाम्रो समुदायमा यौनबारे खुला बहस सहज मानिँदैन। विद्यालयमा यौन शिक्षा दिनुपर्छ पर्दैन भन्ने बारे पनि अलग अलग धारणा छन्। झन यौन व्यवसायलाई त समाजको विकृतिका रूपमा नै लिइन्छ। यस्तो अवस्थामा खुला यौन व्यवसायको बहस अहिलेको अवस्थामा कति जायज छ? तर जे होस्, कुनै पनि कुरामा खुला बहसलाई पनि सकारात्मक रूपमै लिनुपर्छ। बाँकी त समाजको अवस्थाले नै निर्धारण गर्ने हो। समाजलाई कुन दिशा दिने त्यो त समाजका अगुवाहरूको जिम्मा। आजलाई बाइलाइन यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.